सरकार चाहिँ कहिले पनि जनताको भएन क्या, देशको भएन।
हो हो। अहिले तपाईँको काठमाडौँ सङ्घीय राजधानी चाहिँ पानी पतेरो जस्तो भयो क्या मेयर साहब, ठुलै केही हुँदैछ, नयाँ पार्टी घोषणा छिटै हुँदैछ भन्ने कुरा आएको छ क्या बाहिर।
फेरि अब हामी चाँजो मिलाउँदैछौँ, चाँजो मिलाउँदैछौँ।
हजुर। कहिलेसम्म पार्टी घोषणा हुन्छ मेयर साहब? आज यो एक हप्ताको बिचमा तपाईँ दोस्रो पटक काठमाडौँ सङ्घीय राजधानी आउनु भएको छ, खास उद्देश्य के हो, नयाँ केही हुँदैछ कि प्रश्न पारिदिनुहोस्।
धन्यवाद। नयाँ त त्यस्तो खास नयाँ त केही पनि छैन, तर अब काठमाडौँ आइराख्नु मन लाग्ने ठाउँ, देशकै केन्द्र, आइराख्नु के अरे मन लाग्ने ठाउँ र कामहरू पनि पर्छन्, त्यसले गर्दाखेरि आएको छु।
हजुर। हो। हजुर। होइन, अहिले तपाईँको काठमाडौँ सङ्घीय राजधानी चाहिँ पानी पतेरो जस्तो भयो क्या मेयर साहब, ठुलै केही हुँदैछ, नयाँ पार्टी घोषणा छिटै हुँदैछ भन्ने कुरा आएको छ क्या बाहिर, चर्चा त्यो हुने गरिरहेको छ। किनभने जसरी पुराना पार्टीहरूप्रति वितृष्णा बढिरहेको छ, तपाईँको भेटघाट फेरि त्यसरी बढिरहेको छ क्या काठमाडौँमा अहिले।
त्यस्तो नै भन्नु पर्ला, अब त्यस्तो नै भन्नु पर्ला, मिलाएर त्यसो नै भन्नु पर्ला।
हजुर।
अब बिस्तारै बिस्तारै गर्नुपर्छ।
साँच्चै पुराना पार्टीहरूको विकल्प खोज्नै पर्ने बेला आइसक्यो हो।
त्यो चाहिँ पब्लिकले नै भन्ने हो, पब्लिकले नै भन्ने हो, हामीले भन्दा पनि म चाहिँ यसमा चाहिँ अब एक्टिभ भन्दा पनि प्यासिभै बस्नुपर्छ होला होइन। म आफैले के अरे भनिहिँड्नु भन्दा पनि अब पब्लिकले मलाई जहाँसम्म लाग्छ पब्लिकले चाहिराख्नु भएको होला।
होइन, जनताले त भनिराखेका छन् सामाजिक सञ्जालमा पुराना पार्टीहरूप्रतिको त्यो वितृष्णा, त्यस्तै किसिमको प्रतिक्रिया, तपाईँहरूप्रतिको आशा, त्यो ढङ्गको प्रतिक्रिया, उत्साहजनक प्रतिक्रिया त आइरहेको छ नि मेयर साहब। यसले कतिको उत्साह अथवा उत्साह थपेको छ, कतिको ऊर्जा दिएको छ? अब हामी नयाँ पार्टी सङ्गठित बनाएर एउटा भनौँ न स्वतन्त्र मेयरहरू सङ्गठित भएर नयाँ पार्टी घोषणा गरौँ भन्ने कुरामा कतिको ऊर्जा थपेको छ यस्ता प्रतिक्रियाहरूले?
अत्यन्तै धेरै, अत्यन्तै धेरै ऊर्जा चाहिँ थपेको छ र त्यही भएको कारणले गर्दाखेरि अब हामी चाँजो मिलाउँदैछौँ, चाँजो मिलाउँदैछौँ।
हजुर। हजुर। कहिलेसम्म पार्टी घोषणा हुन्छ मेयर साहब? आज 1 2 3 भनिदिनुहोस्, प्रश्न पारिदिनु तपाईँ, किनभने छलकपट गर्ने मान्छे होइन, प्रश्न बोल्ने मान्छे हो, जनताको सिधा आवाज बोल्ने मान्छे हो क्या।
त्यसो हो, त्यो हो, त्यो हो। त्यसले गर्दाखेरि छिटै छिटै नै गर्नुपर्ने हो, छिटै नै गर्नुपर्ने हो।
84मा यी पुराना पार्टीहरूलाई बढाउने हिसाबले तपाईँ लाग्नुहुन्छ? अब तपाईँहरू लाग्नुहुन्छ?
अब नगर्ने गरिसकेपछि के अरे राम्रै तरिकाले गर्नुपर्छ है, नगर्ने काम गरिसकेपछि राम्रै तरिकाले गर्नुपर्छ।
हो
त्यही माथि अब नगर्ने काम भन्दा पनि यो चाहिँ गर्ने काम भनेर चाहिँ अब हामीले बुझेका छौँ। अब गर्ने काम त झन् साह्रो नै गर्नुपर्छ, त्यो हो।
हो। तपाईँको बुझाइ पनि के हो, यी पुराना पार्टीहरू सुध्रिने सङ्केत देखिँदैन कि अथवा केही छ उनीहरूबाट अझै आशा गर्ने, आशाको त्यहाँनिर केही बाँकी छ कि अब लगभग समाप्त भयो?
अब त्यो चाहिँ मैले भन्नुभन्दा पनि पब्लिकले भन्ने हो होइन। अब मैले देख्दाखेरि चाहिँ खासै त्यस्तो परिवर्तन आउँदैन हौ पुराना दलहरूबाट।
60-70 वर्ष यिनीहरू शासनमा छन्, एउटा बाटोघाटो राम्रोसँग बन्न सकेका छैन।
हो, त्यसले गर्दा त्यो अब त्यो के अरे शैली परिवर्तन हुँदैन।
हो
अनि कस्तो भन्दाखेरि अब यो दलतन्त्र सकिएन के, देशमा लोकतन्त्र आएको छैन।
हो हो।
त्यसो भएको कारणले गर्दाखेरि यो त दलतन्त्र हो नि, दलतन्त्र हो।
नाम मात्र गणतन्त्र लोकतन्त्र हो यो? ए दलतन्त्र, ए हो,
कुरा बुझ्नुभयो न, दलतन्त्र मात्रै हो
दलतन्त्र दलालतन्त्र हो त, अझै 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 विकसित रूपमा भन्दा।
त्यो छ, त्यो छ। त्यसले गर्दाखेरि अब आफ्नो पार्टीको होइन माथि सरकार छ भने केही आशा गर्न मिल्ने, गर्नुपर्ने खालको स्थिति।
हो हो
तर सरकार चाहिँ कहिले पनि जनताको भएन क्या, देशको भएन, खालि पार्टीको भयो।
हो हो
त्यो भन्नुको मतलब चाहिँ दलतन्त्र हो, लोकतन्त्र त देशमा आएकै छैन।
हो।
अब हामी ल्याउँछौँ, ल्याउनुपर्छ, ल्याउनुपर्छ।
ल्याउनुहुन्छ होइन? अहिले काठमाडौँको मेयर नगर प्रमुख बालेन शाह र तपाईँको केमिस्ट्री असाध्यै मिलिराखेको अवस्था छ। बालेन शाहलाई अलिकति केन्द्र सरकारबाट अप्ठ्यारो पर्दाखेरि तपाईँले पनि स्टार्टर मार्फत त्यो ढङ्गले पुसअप सहयोग दिइरहेको अथवा साथ दिइरहेको गरिरहेको म देख्छु। यति बेला बालेन शाहसँग पनि भेट हुन्छ यो भ्रमणमा होइन, कुराकानी हुँदैछ,
के अरे कुरा त हाम्रो भइ नै रहन्छ, के अरे कुरा भइरहन्छ।
हो भइराखेको छ।
अब के अरे भेटौँ भन्ने नै हो। अब के छ उहाँको होइन, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला उहाँ अहिले होइन।
हजुर। उहाँ पनि नयाँ पार्टी खोल्ने विषयमा चाहिँ सकारात्मक हुनुहुन्छ?
विभिन्न विभिन्न खालको कुराहरू छ।
ए एउटा ठ्याक्कै मेयर साहब यहाँनिर। हजुर।
उहाँ टेन्सन, कहिले म टेन्सनमा, कहिले उहाँ टेन्सन, कहिले को टेन्सनमा, त्यस्तै हो।
हो
घेराबन्दी धेरै छ होइन, घेराबन्दी धेरै भइरहेछ, सम्पर्क हुन्छ घरिघरि।
हो, जस मन माझ माझ भइरहेको छ अहिले होइन? अहिले एउटा स्ट्याटस असाध्यै चर्चाको विषय बनाएको छ। काठमाडौँको मेयर, काठमाडौँ महानगरका मेयर बालेन शाहले जो नेकपा एमालेको प्रदेश सांसद लुम्बिनी प्रदेश सांसद रेखा कुमार शर्माले चाहिँ एकजना बालिकालाई चाहिँ घरेलु कामदार बनाएर हिंसा गरेको, यातना दिएको, शारीरिक हिंसा गरेको भन्ने विषयमा आवाज उठाउँदाखेरि नेकपा एमाले पङ्क्ति र नगर प्रमुख बालेन शाह बीचको यो ढङ्गको स्ट्याटस वार पनि परिरहेको छ। अब स्वयं आरोपित सांसदले बन्दी एक ढङ्गले भन्दा निषेधाज्ञाको मुद्दा लिएर जाँदाखेरि उनी विरुद्ध उनले प्रमाण जुटाउन सकेनन् भन्ने हिसाबले त्यो उहाँको त्यो दाबी रिट पनि खारेज गरेको अवस्था छ। उनलाई अनुसन्धान गर्नु कुनै बाटो अथवा बाटो अदालतले छेकेको छैन भनिराख्दाखेरि उनीमाथि अनुसन्धानै नभएको विषय अथवा यो ढङ्गले यो बालिका प्रकरणमा बालेनको स्ट्याटस त्यो रिपोर्ट गरेर हटाइएको कुरा फेरि फिर्ता भएको यो समग्र घटनाक्रम कसरी हेर्नु भएको छ मेयर साहब?
आयो, हाँस उठ्छ, हाँस उठ्छ होइन।
हजुर।
हटाइसकेकोलाई फेरि किन फिर्ता गराउनु होइन, हटाउँदै नहटाउनु।
होइन, हटाएको त रिपोर्ट गरेर हटाइएको, फेसबुकले ब्याक गर्यो भन्ने कुरा आयो क्या।
रिपोर्ट गरेर हटाइयो, त्यही त, फेरि फेसबुकले माफ पनि माग्यो अरे भन्छ होइन, त्यो हाँस उठ्छ क्या सम्झिँदा।
ओ तर बालिकालाई उद्धार गरेको विषय, महानगरले बालिकालाई उद्धार गरेको विषय आफै महत्त्वपूर्ण होला।
त्यो महत्त्वपूर्ण छ।
प्रधानमन्त्री केपी शर्माले यसलाई चाहिँ स्याबासी दिएर सहकार्य गरेर ओहो एउटा बालिकाको पनि उद्धार भयो, यसले राम्रो सन्देश जान्छ भनेर भन्नुपर्नेमा उल्टै अराजक बालेन शाहहरू, शेरबहादुर देउवाले पनि अराजक बालेन शाहहरू भन्न थाल्नुभयो।
त्यही त, सरकारै पार्टीको छ नि त, देशको सरकार छैन नि त।
कसरी लिनुहुन्छ यो विषयलाई? भोलि त तपाईँहरू पनि फेरि पार्टी बन्नुहुन्छ नि, फेरि तपाईँहरूलाई पनि यस्तै प्रश्न उठ्ला कि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो हो भने हर्क साम्पाङ किन चाहियो त, होइन र?
हो हो।
किन चाहियो हर्क साम्पाङ? कुरा नै ठिक थियो त।
प्रश्न उठाउने ठाउँ नै नदिने गरी काम गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ, अब अरूको बारेमा त म भन्न सक्दिनँ होइन, मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु।
हो हो।
बोली नराम्रो छ, खस्रो छु, पिरो खालको बोल्छु, तर कसैलाई धोका चाहिँ दिन्न म, त्यो खालको मान्छे हो।
हो। हो।
यो मेरो नेचर हो। अब नेचर चेन्ज हुँदैन होइन, फर्मेट मात्रै चेन्ज हुन्छ, नेचर चेन्ज हुँदैन क्या।
हो, कामको प्रवृत्ति चेन्ज हुँदैन, कहिलेकाहीँ त्यसको रूप चाहिँ फरक हुनसक्छ।
हो, स्वभाव परिवर्तन हुँदैन, स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन।
हो हजुर, त्यो हजुर,
स्वभावगत हिसाबले हेर्दाखेरि चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ खासै धोका दिँदैन होला भन्छु म चाहिँ।
त्यो ढङ्गको विश्वस्त त्यो ढङ्गको विश्वास छ यहाँले होइन आफूलाई, त्यो राम्रो कुरा पनि हो।
त्यो हो, त्यो हो।
भनेपछि त्यो स्ट्याटस विषयमा, आरोपित सांसद विषयमा कारवाही हुनुपर्छ भन्ने विषयमा यहाँको धारणा चाहिँ के छ?
दोषी ठहर भएको हदसम्म कारबाही त हुनुपर्छ, तर हुँदैन यो देशमा। किन भन्नु न, किन भन्नु न, दलको सरकार छ नि त, देशको सरकार छैन।
है, गाह्रो छ। हो, किन दलको सरकार? अब तपाईँहरू चाहिँ स्वतन्त्रको सरकार बनाउने हो, अब स्वतन्त्रको सरकार बनाउने बेला
यस्तो छ, सरकारले निष्पक्ष भएर होइन सही र गलत बिचमा फरक छुट्याउन सक्नुपर्छ र गलत भएको खण्डमा दोषी उप कारबाही चलाउन सक्नुपर्छ।
हो।
यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने है।
भन्नाले आफ्नो दलको भएपछि संरक्षण गरिहाल्नु पर्ने होइन? हो, कालोलाई पनि सेतो भनिदिनु पर्ने।
अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नि होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है, कहाँनिर चाहिँ के छ त भनेर चाहिँ उसलाई चाहिँ नि खेदेकै गर्नुपर्ने, कोटाइ कोटाइ, त्यो कुरा चाहिँ गलत हो।
हो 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 हो।
त्यो चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारणले, लोकतन्त्र आएको छैन, दलतन्त्र भएको कारणले त्यस्तो हो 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 हो।
त्यो तपाईँहरू हो, दलतन्त्र दलालतन्त्र हुँदै के के भएको छ होइन, सहनै नसक्ने परिस्थिति बनाएको छ
अब यस्तो छ, अब प्रधानमन्त्री भन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्छ, पार्टीको प्रधानमन्त्री हुँदैन नि, पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है, त्यो त नेपाल देशमा पो हुन्छ त, होइन।
देश। हो हो हो, पार्टीको त अध्यक्ष मात्रै होला। हो हो।
तर यहाँ त त्यस्तो छ, सांसद कुन पार्टीको, मेयर कुन पार्टीको है, के को मेयर पार्टीको हुन्छ, प्रधानमन्त्री मन्त्री सांसद पार्टीको हुन्छ र देशको हुनु पऱ्यो, साझा हुनु पऱ्यो।
त्यो त देशको हुनु पर्यो, सबैको हुनु पर्यो,
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या।
त्यसले समस्या ल्यायो।
त्यही हो मेन कुरा, निष्पक्षता छैन नि त। निष्पक्षता भनेको न्याय हो, त्यही छैन, त्यसले गर्दाखेरि समस्या आएको।
तपाईँहरूले भनेको जस्तो शासन प्रणालीमा चाहिँ तपाईँहरूले जुन ढङ्गले पार्टी खोल्ने जुन ढङ्गको तयारी भइरहेको छ त्यसमा चाहिँ त्यो ढङ्गको समस्या आउँदैन नि भन्ने चाहिँ के ग्यारेन्टी छ त मेयर साहब?
आउँदैन, आउँदैन।
फेरि प्रश्न त उठाउला नि फेरि यहाँहरूलाई पनि।
त्यसमा हामी लुज छोडिदिन्छौँ होइन, कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि व्हिप जारी हुँदैन है, जसले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, तर त्यो मान्छेलाई एउटा सदस्य नम्बर दिन्छ, बस त्यति हो।
हो, एउटा छुट्टै क्लियर कट रोड म्याप छ यहाँहरूको।
राइट राइट, फरक खालको हुन्छ।
हो,
फरक होइन भने हाम्रो आवश्यकता हुन्न क्या होइन, पुरानै खालको त पुरानो छँदैछ नि, किन त्यो गर्ने, नयाँ खालको हुन्छ त्यो।
नयाँ खालकै हुन्छ।
अब अहिले नै सबै नभनौँ होइन, सम्वाद।
तर धरानका मेयर हर्क साम्पाङ भोलि यो देशको प्रधानमन्त्री बन्यो भने त फेरि हामी पनि ढुङ्गा बोक्नु पर्ला भनेर पनि भन्छन् कि कतिपयले, के हुन्छ यो?
देशैभरि ढुङ्गा त बोक्नुपर्छ। ढुङ्गा किन बोकिन्छ भन्दाखेरि नि निर्माण कार्य हुन्छ, त्यसले गर्दा ढुङ्गा
मोटो घाटोलाई त असर पर्ला नि मेयर साहब, हिँड्नै सक्नुहुन्न उहाँहरू।
होइन नि, सबै मान्छे मै जस्तो छरी त हुन्छ,
फिट एन्ड फाइन हुन्छ होइन?
फिट एन्ड फाइन होइन।
हजुर,
ढुङ्गा बोक्नुपर्छ, मन्त्री प्रधानमन्त्रीले ढुङ्गा बोक्दा के हुन्छ?
त्यही त,
होइन, श्रममा आएर बोकिदिँदा हुन्थ्यो भनेको मैले त पत्र पनि पठाएँ, लेटर प्याडमा आउनु भएन।
विदेशका मन्त्री प्रधानमन्त्री भएपछि नाली सोहोर्छ भने हो।
अनि होइन के हुन्छ काम गर्दा?
श्रमको सबैको सम्मान गर्नु पर्यो, सानो ठुलो भन्न मिल्दैन।
हो हो। र यो ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण कार्य गर्नु हो क्या।
हो हो
त्यसै ढुङ्गा बोकिन्छ र होइन, जिममा पो यसो फलाम उचालिन्छ होइन, त्यो त होइन नि त। त्यसले त निर्माण कार्य भइरहेछ भन्ने बुझ्नु पऱ्यो क्या।
हो
अनि सबैले ढुङ्गा त बोक्नै पऱ्यो, देश त बनाउनु परेन, निर्माण गर्नु पऱ्यो होइन।
ढुङ्गा बोक्नु भनेको निर्माण गर्नु हो है, खालि केवल ढुङ्गा बोक्नु मात्रै होइन।
अनि कहीँ कतै पुल छैन, मान्छे चाहिँ यत्रो होइन साँगोमा तर्दा तर्दै लडी झरेको देखिराखेको छ, त्यहाँ ढुङ्गा बोक्नु पऱ्यो पर्दैन, परिहाल्यो होइन।
हो हो
बाटो छैन, हिलाम्य छ, त्यहाँ ढुङ्गा बोक्नु पऱ्यो परेन, परिहाल्यो होइन। भवन छैन राम्रो, विद्यालय छैन है, अस्पताल छैन, ढुङ्गा बोक्नु पऱ्यो परेन, परिहाल्यो।
हो हो श्रम बिना विकास सम्भव छैन, समृद्धि सम्भव छैन।
सम्भवै छैन, सम्भवै छैन,
केपी शर्मा ओली प्रधानमन्त्री भने जस्तो समृद्धि नै सुखी नेपाली ढुङ्गा बिना सम्भव छैन।
छैन छैन। त्यो चाहिँ उहाँले भन्नुभयो, तर how to भन्ने हो क्या होइन, how to भन्ने हो नि त।
तर तपाईँकै ठाउँमा गएर कस्तो मेयरलाई जिताएको समेत भन्नुभयो नि उहाँले, त्यो स्मरण होला यहाँलाई।
त्यो त भन्नुभयो उहाँ। अब के अरे ठुलो बडा मान्छेले जे भन्दा पनि पाउँछ, हामीले त भन्नु मिल्दैन फेरि।
यहाँले ढुङ्गा बोकेर त्यत्रो श्रम संस्कृति पार्क बनाउनु भयो, त्यो भत्किँदाखेरि फेरि अरू राजनीतिक दलहरूले हाँसेको भन्ने कुरा आयो क्या।
बनाइसक्यौँ अस्ति अस्ति बनाइसक्यौँ, एकैछिन पडाकपुडो, त्यस्तो हो हामी त।
ए रिस्टोर गर्नुभयो नि, रिकभर भयो। अनि रात दिनमै होइन, रातारात।
भोलि मलाई पब्लिकले त्यहाँ पुऱ्यायो भने नि, अनेस्टली भनेको म नेपालैभरि श्रमदान चलाउँछु, नेपालैभरि श्रमदान चलाउँछु।
मेयर साहब, यो अब तपाईँको यो काठमाडौँको बसाइ कति छ होला अहिलेसम्म?
म त फर्किहाल्छु, छोटो समयले आएको छु होइन, यो आउने नआउने।
यही पार्टी घोषणा गर्ने सम्भावना कतिको प्रबल छ?
यसैपालि त छैन हजुर। म तपाईँहरूलाई हो यसमा सानोतिनो उसको लागि आएको छु म, मेरो पर्सनल
अहिले चाहिँ खाका तयार गर्ने हो, नापजाँच गरेर पच्याएर कटन गर्ने हो।
जस्तो मेयर साहब तपाईँ पासपोर्ट बनाउन काठमाडौँ आइपुग्नुभयो भनेर हामीले औपचारिक जानकारी पायौँ, यो बारेमा पनि बताइदिनु न।
काम। पासपोर्ट त बनाउन आउनु पर्दैन होइन, त्यो के अरे त्यो भिजा सिजाको कुराहरूले चाहिँ गर्दाखेरि त्यो पर्सनल्ली आफै आउनु होइन, त्यस्तो होइन, त्यो आफै पर्सनल्ली आउनुपर्ने कुराहरू हुँदो रहेछ होइन।
के छ तपाईँको भिसामा के समस्या छ र आएको?
प्रक्रियाका लागि त आउनु पर्यो।
अरूलाई पठाएर नहुने खालको कुराहरू रहेछ, त्यो पनि हो।
तपाईँको भनेपछि छिट्टै विदेश भ्रमण हुँदैछ मेयर साहब, कहाँ लन्डन के अरे बेलायतबाटै हुँदैछ भन्ने कुरा आयो, त्यहीँबाट हो सुरु?
त्यतातिर जानुपर्ने छ हौ, त्यतातिर जानुपर्ने छ, त्यतातिर जानुपर्ने छ।
पहिलो विदेश भ्रमण बेलायत हुँदैछ। भारततिर जाने योजना छैन होइन? यो देशका प्रधानमन्त्रीहरू पहिलो भ्रमण भारत गर्छन् क्या, त्यही भएर।
ए होइन, त्यस्तो त्यो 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 तरिकाको होइन मेरो त, त्यो तरिकाको होइन, सामान्य मान्छे, सामान्य खालको
हजुर। सुङ्निया पारुवाङको प्रतिमूर्ति बनाउने कुरामा सहयोगार्थ भन्ने कुरा छ, के हो अलिकति प्रश्न पारिदिनु न।
हो। त्यो ती कुराहरूको लागि छ, ती कुराहरूको लागि हो, ती कुराहरूको लागि। अनि मलाई माया गर्ने मान्छेहरू रिसाइसक्नु भयो अरे क्या, कहिल्यै आउँदैन यो घमण्डी रहेछ भनेर 2 वर्ष भइसक्यो पर्खेको भनेर रिसाइसक्नु भयो अरे।
हजुर हजुर।
अब समर्थकलाई तपाईँको दुखी बनाएर बिच्काएर त फेरि चल्दैन हामी जस्तो मान्छेको त होइन।
त्यही भएर पनि हो हो। मेरो साहब आजभन्दा 1.5 वर्ष अगाडि मैले तपाईँसँग कुराकानी गर्दा म विदेश जान्न, यही स्वदेशमै कर्म गरेर रमाउँछु भन्नुभएको थियो, तर अब जानै पर्ने बाध्यता आयो अहिले।
हो, त्यो चाहिँ घुम्नलाई जानुपर्ने स्थिति थियो त्यतिखेर चाहिँ होइन, तर यसपालि चाहिँ एउटा उद्देश्यसहित जाँदैछु, कामकै विकासकै लागि हो, त्यो
ए कामकै उद्देश्यको लागि हो।
त्यो कस्तो खाले विकास छ मेयर साहब भन्न मिल्छ?
विकासकै लागि। त्यो हामीले धरानमा एउटा सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ, त्यसका लागि चाहिँ नि तपाईँको बेलायतमा ठुलो फन्ड रेज हुने भएको छ। म गइसकेपछि, म नगई चाहिँ त्यो नहुने अरे, त्यसले गर्दाखेरि धरानको विकासकै लागि हो, म फेरि घुम्नलाई चाहिँ होइन।
जस्तो मेयर साहब, म यहीँनिर एउटा क्वेसन जोडिहालौँ। जस्तो तपाईँले पारुहाङको मूर्ति बनाउने भनेर चाहिँ आर्थिक सङ्कलन गरिरहनु भएको छ, नयाँ भनिएको दलले पनि यसरी नै कुनै बहानामा चाहिँ पैसा पहिले सङ्कलन गरेको थियो, त्यसपछि पार्टी घोषणा गर्यो होइन?
हो।
त्यो कता त्यो पारुहाङको मूर्ति बनाउने बहानामा पैसा कलेक्ट गरेर पार्टी चलाउने त्यो त होइन यहाँको।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हर्क साम्पाङ भनेको डिफ्रेन्ट हो है, हाम्रो त्यस्तो हुँदैन। हामी जे बोल्छौँ गर्छौँ, त्यही भएर पब्लिकले विश्वास गरेको छ होइन। आज मैले चाहेको कुराहरू सबै कुरा पब्लिकले, अब केन्द्रले त हेरेकै छैन होइन, त्यो स्थिति हो। किनभने केन्द्रमा चाहिँ तपाईँको पार्टीको सरकार छ क्या, जनताको देशको सरकार छैन। अब खानेपानीकै लागि मैले धाएको 2 वर्ष भइसक्यो है, भनेपछि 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 होइन, त्यसले गर्दाखेरि त्यो भनेको डिफ्रेन्ट प्रोजेक्ट हो होइन, यो अर्कै प्रोजेक्ट के अरे
अनि फेरि आर्थिक बिना पार्टी चलाउन पनि निकै गाह्रो छ नि त मेयर साहब।
जस्तो मेयर साहब तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो, एयरपोर्टको कुरा पनि उठाउनु भएको छ।
कुरा हो।
अहिले त दुईवटा लार्जेस्ट पार्टी, दुईवटा ठुला दल मिलेर सत्तामा छन्। तपाईँका मागहरू यो अहिलेको वर्तमान सरकारले कतिको पुरा गर्छ जस्तो लाग्छ? के छ यो सरकारप्रति तपाईँको?
अब मलाई विश्वास चाहिँ, अब खासै विश्वास चाहिँ मलाई छैन, किनभने जे मैले अनुभव गरेँ खासै विश्वास चाहिँ भएन। त्यसले गर्दै हामी यहाँ आउनु पऱ्यो त। अब मैले भनेको थिएँ नि त होइन, म हिजो एउटा सानो निवेदन दिएर नगर के अरे प्रमुखलाई भेट्दाखेरि त्यहाँ नसुनेको कारणले म नगर प्रमुख बन्नु पऱ्यो क्या होइन। अब त्यो आवाज नसुनेको कारणले म यहीँ आउँछु। अब यो लेखेर राख्नु, है।
भनेपछि नगरपालिकाको केसमा केन्द्रलाई गल्ती नदोहोरियोस् भन्ने हो।
हो, जब जनताको आवाजलाई अनदेखा अनसुना गरिन्छ नि, त्यहाँदेखि त्यो जनताको आवाज चाहिँ सम्बन्धित ठाउँमा पुग्छ। त्यही जनताको आवाज हो हर्क साम्पाङ। म केही पनि होइन, इन टोटल म केही होइन, नथिङ होइन, तर जनताको भोइस हो। म आज धरानको प्रमुख छु होइन, एक खालको भनौँ न तपाईँहरूले अब मन पराइदिनु भएको छ, त्यो सबै कुरा के त भन्दाखेरि जनताको आवाज भएको कारण होइन। अब त्यो जनताको आवाज र मागलाई सम्बोधन गरिएन, त्यसले गर्दा म केन्द्रमा आउनुपर्छ।
त्यसरी अहिले दुई तिहाईको जुन सरकार नजिकको छ, यो जनताप्रति उत्तरदायित्वसँगै स्थानीय संरचनाहरूलाई पनि बलियो बनाउनको लागि स्थानीय तहसँग हामी सहकार्य गर्छौँ भन्ने किसिमको एक किसिमको अभिव्यक्ति आएको छ।
छैन छैन, बिल्कुल छैन, छैन छैन। खाने पानी त दिन सकेका छैन, खाने पानी दिन सकेका छैन। यही मेलम्चीकै कुरा गर्दा यहीँ त आएन छ होइन, अब यहीँ त आएन छ, धरानमा आउने कुरा भयो त झन्।
यो त टाढाको कुरा होइन,
अनि उहाँहरू चाहिँ तपाईँको जनताको हो, सुन्नु न, जनताको आवश्यकतासँग उहाँहरूले सरोकार राख्नुहुन्न क्या, उहाँ के गर्दै बस्नुहुन्छ खोइ है।
यो दुई तिहाईको सरकारबाट आश गर्ने ठाउँ छैन त्यसो भए, त्यसैले पनि पार्टी चाहियो।
खोइ मैले त देखाएको छैन होइन, नत्र म यहाँ दुई दुई वर्ष किन धाउँथेँ र एउटा प्रोजेक्टको लागि।
एउटैको लागि होइन, मन्त्री फेरिरहेको छन् हेर्नुहोस्, कागजमा नाम परिवर्तन गर्नुपर्ने हुन्छ रातारात।
हेरिरहेको छु। हो, तर मेरो काम हो, म के अरे निवेदन लिएर आइरहन्छु, जिस्काइरहन्छु।
मेरो साहब पार्टीको नाम चाहिँ के हुन्छ? ढुङ्गा श्रम सबै जोडिन्छ कि के हुन्छ?
त्यो अहिले नभनौँ, त्यो अहिले नभनौँ होइन, त्यो एउटा चाहिँ नि राम्रै हामी बनाउँछौँ, बनाउनुपर्छ।
अहिले फ्ल्यास गर्नु पनि राम्रो हुन्न होइन?
यो विषयमा हाम्रो अरूसँग पनि सहकार्य गर्नु छ, संवाद गर्नु छ होइन।
हो,
अब एक्लैले गरेर पनि हुँदैन यो चिज।
जस्तो मेयर साहब, तपाईँ स्थानीय तहमा जसरी कार्यरत भएर त्यहाँका जनतासँग डेलिभरी दिइराख्नु भएको छ, जनतासँग नजिक हुनुहुन्छ, केन्द्रमै आइपर्ने पार्टी नै खोल्नुपर्ने बाध्यता चाहिँ के आइलाग्यो हजुरलाई?
हो हो, यो देशको कानुन ठिक छैन, कानुनलाई करेक्ट गर्नुपर्छ होइन। चाँदोभन्दा लामो, एकदम लामो तपाईँको प्रक्रिया छ होइन, त्यसलाई छोट्याउनुपर्छ है।
प्रक्रियागत झन्झट होइन? हो,
प्रक्रिया पुरा गर्दा गर्दै जनताको छैन घरबार होइन जाने कुरा त्यो अवस्था आउँछ। त्यसले गर्दाखेरि प्रक्रियाको कुरा भयोदेखि लिएर अहिलेको के अरे म चाहिँ के देख्छु भने सरकारै नभएको जस्तो देख्छु क्या है। सरकारले सबभन्दा पहिला चाहिँ न्याय स्थापित गर्नु सक्नुपर्छ।
सरकार छ, उपस्थिति छैन।
अहिले यहाँ अन्याय, तपाईँलाई अन्याय पऱ्यो भने तपाईँलाई नै उल्टै लगेर थुन्छ पुलिसमा होइन, अनि मुद्दा चलाउँछ तपाईँलाई नै, कुटाइ खाएको तपाईँले नै हो होइन।
ए टुँडिखेलमा सरकार विरुद्ध चर्को नारा लाग्यो मेरो साहब, यसलाई कसरी लिनुभएको छ तपाईँ?
त्यो
देश छोड भन्ने सम्मको कुरा, बालवाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्री विरुद्ध चर्को नारा लाग्यो, यो स्वाभाविक आक्रोश हो कि के हो यो?
त अब यस्तो छ नि त, त्यो त यस्तो छ अब, हो हो त्यस्तै देखिन्छ। अहिले अब बोल्न पनि बन्देज गराइरहेछ होइन।
अनि
अब मैले यति बोलेँ, बा मलाई पनि एरेस्ट वारेन्ट जारी हुने हो कि भन्ने पिर पनि होइन।
नागरिकले विरोधै गर्न नपाउने हो?
भन्छु नि म यहाँ म उभिँदा पनि
मेयरलाई डर लाग्ने हो भने अरूलाई कस्तो होला यो देशमा?
यहाँ उभिँदा पनि बा छैन होइन, मुद्दा पो लाग्छ कि भन्ने पिर पनि भनेर एकचोटि भनेको थियो, खुब भाइरल भएको थियो होइन। त्यस्तै अहिले अब केही बोल्न नपाउने त है।
स्ट्याटस लेखेकै भरमा
त्यसले गर्दाखेरि दलतन्त्र मात्रै हो यो, लोकतन्त्र होइन।
स्ट्याटस लेखेको भरमा पक्राउ परेका छन्, भ्रष्टाचारी भन्दा पनि पक्राउ परेका छन्।
अनि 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 है
तपाईँले साबुन फ्याक्ट्री खोल्न त कत्रो बन्छन्, के के झन्झटिलो कानुन झन्झट के के आयो आयो, म पनि साक्षी छु त्यसको।
ए थुप्रो छ, थुप्रो छ, कति छ कति। ए तपाईँ पनि हुनुहुन्थ्यो।
गाह्रो छ होइन यो देशमा।
मेयरज्यू, तपाईँले पार्टी खोल्ने कुरा गर्नुभयो, अहिले नेपालमा पार्टीको त अड्डा छ त, यहाँ त प्रधानमन्त्रीहरूको प्रयोगशाला बनेको छ, मतलब तपाईँले पनि खोल्ने जमर्को गर्नुभयो।
हो, पार्टी खुलेकै छैन अहिले। सुन्नु न, अहिलेसम्म पार्टी खुलेकै छैन देशमा।
यत्रो धेरै दलहरू छन्, निर्वाचन आउने बेलामा संविधान निर्वाचन आयोगमा त्यत्रो गठन के अरे दल दर्ता गरेर निर्वाचन लड्छन्।
जनताको हक हितको लागि पार्टी खुलेको छ त? त्यो त समूह हो, मान्छेहरूको समूह दर्ता भयो, तर जनताको पार्टी खुलेकै छैन क्या।
राष्ट्रिय स्वतन्त्र पार्टी त आएको हो नि पछिल्लो समय।
अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ होला। फेरि मैले अब भरे फेरि फेसबुकमा उहाँहरूको समर्थकले होइन,
होइन, उहाँले भन्न
के छ सहकारी काण्डमा उहाँ मुछिनु भएको विषयलाई कसरी हेर्नु भएको छ?
अब त्यो पनि इन्भेस्टिगेसनको कुरा हो, त्यो विषयमा नि म बोल्दिनँ, त्यो
अहिले बयान पनि लिनुभएको छ, अहिले गम्भीर प्रमाण भेटियो भन्ने कुराहरू आइरहेको छ अहिले।
विषयमा नि म बोल्दिनँ प्लिज है।
रवि लामिछानेसँग तपाईँको केमिस्ट्री मिल्छ कि मिल्दैन?
पछि गएर।
उहाँ विकासवादी नेता हो कि होइन?
अब त्यो चाहिँ अब मैले उहाँलाई पर्सनल्ली चिनेको छैन,
तपाईँ त भेट्नु भयो एउटै कक्षभित्र, तपाईँहरूको भेट भएको छ, हात मिलेको छ।
अब भेटेको त हो तर पर्सनल्ली मैले उहाँलाई चिनेको छैन। ठिक, पर्सनल्ली चिन्नु पऱ्यो नि त।
मन माझामाझ हुने किसिमको भेट भएन त्यो, त्यसो भए सामान्य औपचारिकता मात्रै भयो, हात हल्लाउने र मिलाउने मात्रै, त्यति मात्रै, भित्री मन बुझ्न पाइएन होइन।
औपचारिकता हो, हात हल्लाउने, हात मिलाउने, फोटो खिच्ने, त्यस्तो छ। त्यसले गर्दा मैले उहाँलाई पर्सनल्ली चिनेको छैन।
राष्ट्रपति चाहिँ रहस्यकै पार्टी हो मेयर साहब, अहिलेसम्म पनि बुझेर पनि बुझ्नै नसकिने जस्तो पार्टी हो,
मैले त चिनेको छैन, मैले चिनेको छैन, मैले चिनेको छैन।
गाह्रो छ होइन।
गाह्रो छ।
जस्तो मेयर साहब, दलप्रति नागरिकको जुन तहको विश्वास खस्किँदै गएको छ, तपाईँहरूले पनि दल खोल्ने भन्नुभएको छ, तपाईँहरूप्रति चाहिँ के देखेर के चाहिँ विश्वास गर्ने नागरिकले, के आधारहरू चाहिँ के चाहिँ?
हो, अब चाहिँ जनताको दल खोल्छौँ हामी, अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल खोल्छौँ। पछि हेर्नु न, पछि हेर्नु है, पछि हेर्नु कि खुलेपछि अहिले मैले यहाँ भन्दाखेरि होइन के अरे पहिला नै हामीले भने जस्तो राम्रो हुँदैन, पछि थाहा हुन्छ।
बोल्नु हुँदैन। प्रायोरिटी के हुन्छ मेयर साहब, अलिकति भन्न मिल्छ? जनतालाई डेलिभरी दिने विषयमा यहाँहरूको फर्स्ट प्रायोरिटी केमा हुन्छ? हामी नयाँ पार्टी खोल्ने बित्तिकै यो कुरा चाहिँ जनतालाई अनुभूत हुने गरी प्रदान गर्छौँ, डेलिभरी दिन्छौँ भन्ने कुरा केही छ?
यस्तो छ, गरिब दुखीको पक्षमा हामी उभिन्छौँ है, बोल्न नसक्ने मान्छेको आवाज बोल्छौँ, हुन्छ, निष्पक्षतामा जोड हुन्छ।
कानुनको पूर्ण कार्यान्वयन हुन्छ,
निष्पक्षता भनेको न्याय, निष्पक्षता भनेको न्याय हो होइन।
रुल अफ ल हुन्छ होइन?
न्यायको तपाईँको चाहिँ पूर्ण रूपमा सम्पादन हुन्छ है। दोषी दोषी नै हो, चाहे त्यो मेरो बाउ नै किन नहोस्, मेरो आमै किन नहोस् है, त्यसलाई मैले छोड्नु मिल्दैन, दोषी दोषी नै हो है भने निर्दोष त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हजुर हो। कोही कुल घराना, कोही पार्टीसँग निकट उच्च नेतृत्व त्यो भयो भन्दा बस्नेवाला छैन।
त्यसो भने हामी किन आउनु, त्यसो भने हामी किन आउनु?
साना ऐन ठुलोलाई चयन हुँदैन होइन?
म मेयरकै चुनाव लड्दै बसिरहेको छु नि, म मेयरकै चुनाव लड्दै बसिरहेको छु नि स्थानीयमा, म जितिहाल्छु होइन।
हो। फेरि अर्कोचोटि अर्कोले पार्टी खोल्ने कुरा गर्लान् होइन? हो।
तपाईँ लाइट बन्द गर्नु। जस्तो अन्तिममा एउटा प्रश्न, तपाईँको पार्टीमा चाहिँ जस्तो तपाईँले केही समय अगाडि धरानको चुनावमा चाहिँ तपाईँले डकेन्द्र सिंह थेगिमलाई समर्थनै गर्नुभएको थियो, तपाईँको पार्टीमा चाहिँ डकेन्द्र सिंह थेगिम अट्छन् कि अट्दैनन्?
किन आउनु पर्यो केन्द्रमा?
अर्को कुरा चाहिँ महेन्द्र सिंह लाहोटीहरूको अर्को ग्रुप छ, तिनीहरूलाई पनि तपाईँहरूले समेट्नुहुन्छ कि समेट्नुहुन्न, त्यो कुरा भन्नु।
जो आफैमा पहिचानवादी भनेर उहाँहरूले दाबी गर्दै आउनु भएको छ नि।
यस्तो छ, अब उहाँहरू पहिचानको कुरा गर्नुहुन्छ, म संस्कृतिको कुरा गर्छु होइन।
कुरा एउटै हो, एउटै हो कुरा, शब्द फरक छ।
होइन, म संस्कृतिको कुरा गर्छु। संस्कृति सुन्नु न, पहिचानले राज्य माग्छ, संस्कृतिले सबै संस्कृतिको संरक्षण गर्छ। कुरा बुझ्नुभयो नि है? त्यो चिज हो, त्यो चिज हो।
सांस्कृतिक पहिचान चाहिँ ठुलो कुरा हो होइन?
त्यसले गर्दाखेरि
कल्चरल आइडेन्टिटी
त्यसो भए डकेन्द्र सिंह थेगिम र महेन्द्र लाहोटीहरू तपाईँको पार्टीमा अटाउँदैन होइन?
सांस्कृतिक उहाँलाई मैले सघाउनुको एउटा कारण रहस्य के पनि छ भने रासपासँग मेरो लोकप्रियता कति रहेछ भनेर टक्कर लिन गएको हौ। कुरा बुझ्नु भएन? उनीहरूभन्दा डबलभन्दा धेरै मत ल्याइयो।
त्यो आफैमा विजय हो।
त्यसो भए डकेन्द्र सिंह थेगिमसँगको सहकार्य एउटा परीक्षण थियो भन्ने हो।
किनभने त्यतिखेर रासपाले थुप्रो खेदेको थियो क्या मलाई, त्यसले गर्दाखेरि अहिले चाहिँ चुप लाग्नु भएको छ उहाँहरू। त्यो चिज हुन्छ,
हस्, thank you.
हस् मेयर साहब, जाँदा जाँदा केही भन्नुहुन्छ तपाईँलाई माया गर्ने आम नेपाली जनतालाई, तपाईँको श्रमलाई सम्मान गर्नेहरूलाई के?
हुन्छ, केही छैन। सबैजनालाई म चाहिँ त्यही भन्छु, देशमा श्रमको खाँचो छ है। हामी बलिदान माग्दैनौँ, श्रमदान माग्छौँ है।
हस्
बलिदान माग्दैनौँ, श्रमदान माग्छौँ। रगत होइन, पसिनाले भिजाउनुपर्छ यो देशलाई है त।
हस् हस् हस्, तपाईँको भ्रमणको सफलताको कामना।
धन्यवाद।
ल कानुनी फोटो।
लाइट मिलिहाल्यो मेरोमा।